नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भएको छु म नेत्रकार। सदाको बसाइ जस्तै आजको बसाइमा पनि मैले पूर्णबहादुरको सारङ्गीले अहिलेसम्म कति कमाइ गर्यो त भन्ने विषयमा यहाँहरूको माझमा सानो रेकर्ड लिएर आएको छु। पूर्णबहादुरको सारङ्गीले 17 दिनको कमाई करिब 34 करोड 36 लाख रुपियाँ कमाएको छ। दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भएको छु म नेत्र कार्की। सदाको बसाइ झैँ आजको बसाइमा पनि यहाँहरूको माझमा उपस्थित भएर भलाकुसारी गर्दैछु। आज पनि फेरि पूर्णबहादुरको सारङ्गीले अहिलेसम्म 17 दिनमा कति कमायो त भन्ने कुराकानी चाहिँ यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। 17 दिनमा पूर्णबहादुरको सारङ्गीले 34 करोड 36 लाख रुपियाँ कमाइसकेको छ। यो विषयमा केही जानकारी सहित यहाँहरूको माझमा मैले भिडियोलाई प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँहरूले आफ्नो गाउँठाउँको नाम पनि कमेन्टमा लेख्नुहोला। हाम्रो भिडियो यदि मन परेको छ भने हाम्रो भिडियोलाई एक लाइक अवश्य गर्नुहोला भन्न चाहन्छु। अब यसको विवरण यहाँहरूको माझ प्रस्तुत गर्न गइरहेको छु। नमस्ते दर्शकवृन्द, पूर्णबहादुरको सारङ्गीले प्रदर्शन गरेको 17 दिनसम्म देशव्यापी रूपमा 34 करोड 6 लाख ग्रस कमाई गरेको छ। विवरण वितरण कम्पनी ब्याङ्कटेज इन्टरटेनमेन्टले शनिबारसम्मको कलेक्सन रिपोर्ट सार्वजनिक गरेको छ। जसअनुसार शुक्रबार 2 करोड 6 लाख ग्रस र शनिबार 2 करोड 95 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ।
कहिले च्याप्यो रोगैले।
फिल्मले 15 दिनमा तेस्रो बिहिबारसम्म 29 करोड 35 लाख रुपियाँ कमाई गरेको थियो। फिल्मले सर्वाधिक कलेक्सनको रूपमा मात्र इतिहास रचेन, सर्वाधिक सो पाउने फिल्मको रेकर्ड समेत राख्यो। साथै पूर्णबहादुरको सारङ्गी एकै दिनमा सर्वाधिक कमाउने नेपाली फिल्म समेत बन्यो।
दुखीको त दैव पनि कहाँ होला।
फिल्मले कार्तिक 24 गते एकै दिन 3 करोड 89 लाख रुपियाँ कलेक्सन गरेको छ। कबड्डी 4 को 2 करोड 90 लाखको ग्रसलाई बाँसुरी फिल्मकै पहिलो सहकारीको फिल्मले उछिनेको छ। रेकर्ड तोड्दै पूर्णबहादुरको सारङ्गी अहिलेसम्मको देशभर राम्रो व्यापार गरिरहेको छ। देशभरका अधिकांश सोहरू हाउसफुल छन्। लक्ष्मी पूजाबाट प्रदर्शनमा आएको यो चलचित्रले 16औं दिनसम्म पुग्दा नेपालमा सर्वाधिक कमाउने चलचित्र बनेको छ।
छ यो चोला जिउँदै मार्ने भो चोटैले।
यस्तै गरेर पूर्णबहादुरको सारङ्गीले नेपालमा मात्र होइन ओभरसिज मार्केटमा पनि नयाँ रेकर्ड बनाएको छ। विदेशी बजारमा एक हप्तामा सबैभन्दा धेरै ग्रास कलेक्सन गर्ने नेपाली चलचित्रको रेकर्ड पूर्णबहादुरको सारङ्गीको नामबाट आएको छ। साथै पूर्णबहादुरको सारङ्गी ओभरसिज मार्केटमा सबैभन्दा धेरै सो पाउने चलचित्र बनेको छ। नेपालभर चलचित्र हेर्ने दर्शकको चाप उस्तै भए पनि निर्माण समूह मोसफल भ्रमणमा समेत निस्किएको छ। पूर्णबहादुरको सारङ्गी टिम चलचित्रको प्रचारका लागि नभएर मुख्य सहरहरूका विभिन्न हलमा पुगेर चलचित्रलाई मन पराइदिएको र सपोर्ट गरिदिएकोमा धन्यवाद दिन मोसफलका हलहरूमा पुगिरहेका छन्। यो भ्रमणमा निर्मातासँगै अभिनेता विजय बराल, अभिनेत्री अञ्जना बराइली लगायत शरद पौडेलको निर्देशनमा बनेको चलचित्रमा विजय बराल मुख्य भूमिकामा छन्। प्रकाश सपुत, अञ्जना बराइली,
गाउँमा
मुकुन्द भूषाल, बुद्धि तामाङ, भोला सापकोटा लगायत कलाकारको समेत चलचित्रमा अभिनय रहेको छ।
छैन अस्पताल।
चलचित्रमा संवाद महेश दवाडीले लेखेका छन् भने सेभेन सी सिनेमा र बाँसुरी फिल्मको प्रस्तुति रहेको चलचित्रका निर्माता विनोद पौडेल र प्याट्रिक सुवेदी हुन्। कार्यकारी निर्मातामा भने रमेश चौलागाई, हरि श्रेष्ठ र रमेश ढकाल रहेका छन्। उनले भने गाउँघरको मौलिक कथालाई नेपालसँगै विश्वका दर्शकले दिनुभएको मायालाई धन्यवाद भन्ने शब्द हामीसँग छैन। यस चलचित्र मार्फत हामीले विदेशी चलचित्रहरूसँग डराउने प्रवृत्ति पनि अन्त्य गरेका छौँ। नेपाली दर्शकहरू सामु जानकारी पुगेमा उहाँले नेपाली चलचित्रलाई धेरै माया गर्नुहुन्छ भन्ने प्रमाणित भएको छ। नेपालभर चलचित्र हेर्ने दर्शकको चाप उस्तै भएपछि निर्माण समूह मोसफल भ्रमणमा समेत निस्किएको छ।
गर्यो नोटै।
निर्माता पौडेलले आजदेखि पूर्वबाट सुरु हुने भ्रमणमा मोसफलका चलचित्र भवनमा पुगेर दर्शकलाई धन्यवाद व्यक्त गर्ने जानकारी दिएका छन्। हामी गाईघाटबाट भ्रमण सुरु गर्दछौँ। गार्मिन भेगका चलचित्र भवनमा पुगेर त्यहाँका दर्शकलाई धन्यवाद दिनेछौँ। उनीहरूको मायाले हामी मात्र नभई नयाँ निर्मातालाई पनि हौसला मिलेको छ, निर्माता पौडेलले भने। उक्त भ्रमणमा निर्माता पौडेलसँगै अभिनेता विजय बराल, अभिनेत्री अञ्जना बराइली लगायत छन्। यो चलचित्रले एकै दिन 3 करोड 90 लाखको व्यापार गर्दै एक दिन सर्वाधिक कमाउने नेपाली चलचित्र र 98 चलचित्र भवनमा 465 भन्दा बढी सो पाएको रेकर्ड समेत बनाएको छ। यसअघि चलचित्र कबड्डी 4 the final म्याचले 23 करोड 50 लाखको व्यापार गरेको बताइएको छ।